नेसनल मेडिकल कलेजका मालिक बसरुद्दिन अन्सारी एउटा माफिया र गुन्डा भन्दा उनीहरू कुनै औकात छैन भन्ने कुरा बुझिसकेको छ होइन। मलाई मार्न खोज्ने बसरुद्दिनले, मलाई हान्न खोज्ने, इन्डियाबाट गुन्डा लिएर मलाई काट्न खोज्ने, होइन, उसको हैसियत तपाईँको यही त हो, यति मात्रै हो। तपाईँको हामीले डिक्लेयरै गरेर बसरुद्दिनसँग लड्ने हो भने सक्छ बसरुद्दिनले? साँच्चै हामीले पनि हाम्रो सबै कुरा देखाइदिने हो भने सक्छ बसरुद्दिन यहाँ बस्नु नेपालमा? राज्यलाई सेन्सिटाइज मात्रै गरिरहेको छौँ हामीले यो। तर बसरुद्दिन यही गर्दाखेरि हामीलाई मार्छौँ होइन काट्छौँ भनेर आउँछ भने त्यसको पनि जवाब छ हामीसँग। किन राज्यले कार्यान्वयन गर्न सक्दैन? राज्यसँग सेना छ, प्रहरी छ, न्यायालय छ, प्रशासन छ होइन। एउटा सामान्य मेडिकल कलेजको सञ्चालक एउटा माफियाले शिक्षा मन्त्रीलाई अनि त्यहाँबाट निकालेर फाल्छु भन्दाखेरि हिजोसम्म 2.5 करोडको पजेरोमा विद्यार्थीले नमस्ते गर नमस्ते नफर्काउने मालिकहरू आज तपाईँको विद्यार्थीका कारणले गर्दाखेरि हेर्नु न हामी मर्कामा पऱ्यौँ भन्न आइपुगेका छन् यिनीहरू होइन। जो आएर पनि एक झापड हानेर हिँड्यो हुन्छ यिनीहरूलाई। यसो अल्छी लाग्यो भने सिएमसीतिर आएर माफियालाई बोलाएर कानका जाली फुट्ने गरेर हानेर गयो।
प्रकाश। नमस्कार दर्शकवृन्द, म उर्गेन तामाङ। आज तपाईहरुमाझ एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। विगत 3 महिना भन्दा बढी समयदेखि चितवन मेडिकलसँगै देशभरका विभिन्न मेडिकल कलेजहरूले विद्यार्थीहरूबाट तोकिएको भन्दा बढी शुल्क लिएको विषयलाई लिएर सम्बन्धित कलेजका विद्यार्थीहरू एउटा सङ्घर्ष समिति नै गठन गरेर विगत लामो समयदेखि आन्दोलित बनिरहेका छन् र विभिन्न चरणमा सहमति पनि भएका छन् र त्यो सहमति कार्यान्वयन नभएको भन्दै फेरि चरणबद्ध रूपमा आन्दोलनमा उत्रिरहेका छन्। यसै सन्दर्भमा विगतका सहमति के कसरी कार्यान्वयन हुन सकेन र अबको विद्यार्थीहरूको आन्दोलन के कसरी अगाडि बढिरहेको छ र सरकारको तर्फबाट पनि केही अभिव्यक्तिहरू आधिकारिक रूपमै सार्वजनिक भइरहेका छन्। यस विषयमा के कस्तो विद्यार्थीहरूले चाहिँ रणनीति अपनाइरहेको छ त, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ चिकित्सा शिक्षा सङ्घर्ष समिति, जुन चाहिँ विद्यार्थीहरूको देशव्यापी रूपमा एउटा सङ्घर्ष समिति पनि रहेको छ। त्यही समितिका संयोजक चितवन मेडिकल कलेजका स्टुडेन्ट प्रकाश चन्द आज हामीसँग प्रत्यक्ष कुराकानी सँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले आन्दोलन गर्नुभएको देशव्यापी रूपमा विगत 3 महिनादेखि लामो समय भइसक्यो।
हजुर।
अहिले आन्दोलनको अवस्था कस्तो छ, कुन चरणमा छ?
अहिले आन्दोलन अहिले एउटा सरकारले पनि सुन्ने गरी, सरकारले पनि अब बोल्नै पर्ने गरी होइन आन्दोलनको एउटा इन्टेन्सिटी उठेको छ होइन। यो भइसकेपछि हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै पनि हालतमा मेडिकल कलेजहरूले अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ भन्ने स्टेटमेन्ट बाहिर आउँदाखेरि विद्यार्थीहरू खुसी पनि भएको छन् र थप अब सायद अब हाम्रो पिँढीले अथवा आउने पिँढीहरूले सङ्घर्ष अब गर्नु पर्दैन कि भन्ने एउटा हर्ष त हुने भइहाल्यो होइन। यो सँगसँगै अब यो हुँदाखेरि अझ पनि अब हामी डराउनु हुँदैन होइन। देशको एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले नै यो किसिमको हौसला दिइसकेपछि अब माफियाहरूसँग डराउनु हुँदैन, सङ्घर्षलाई अझ तपाईँ घनीभूत बनाउनुपर्छ भन्ने एउटा मान्छेहरूको मेन्टालिटी बनिरहेको छ विद्यार्थी साथीहरूको। त्यस कारणले गर्दाखेरि आन्दोलन अझ चर्किने अनि सङ्घर्ष अझ तपाईँको बढ्ने होइन लेभलमा पुगेको छ।
अहिले तपाईँहरू आन्दोलनमै हुनुहुन्छ होइन?
हजुर
चितवन मेडिकल कलेजमा तालाबन्दी नै गर्नुभएको छ।
हजुर।
कहिलेसम्म चल्छ यो तालाबन्दी?
जबसम्म कलेजले अतिरिक्त शुल्क फिर्ता गर्दैन या समायोजन गर्दैन तबसम्म आन्दोलनमा कुनै पनि तपाईँको त्यसको घट्ने या रोकिने हुँदैन।
विद्यार्थीहरू र अभिभावकसँगै योभन्दा अगाडि लगभग 1 महिना 1.5 महिना अगाडि
हजुर
सहमति पनि भएको थियो एक किसिमको जिल्ला प्रशासनको रोबरमा, सिडिओको रोबरमा।
हजुर
त्यतिखेर चाहिँ समायोजन गर्ने अथवा चाहिँ निश्चित समय योभन्दा अगाडि नै समायोजन गरिसक्ने, फिर्ता गरिसक्ने अथवा चाहिँ प्रतिवेदनहरू सार्वजनिक गर्ने एउटा आधिकारिक एउटा सहमति पनि भएको थियो। त्यो सहमति किन कार्यान्वयन हुन सकेन?
हजुर। त्यो सहमति यही त हो नि, माफिया त्यो सहमति कार्यान्वयन हुँदैन थियो भन्ने कुरामा हामी स्योर थियौँ होइन। किनकि तपाईँको मन्त्रालयले गरेको निर्णय, प्रधानमन्त्रीले भनेको कुरा त यहाँ कार्यान्वयन हुँदैनन् होइन। तपाईँ क्याबिनेट बैठकले गरेको निर्णय त यहाँ लागू हुँदैन, सर्वोच्चले गरेको निर्णय त लागू नहुने देश हो यो देश अनि यो सत्ता यो राज्य यस्तो खालको छ भने तपाईँको अब एउटा सामान्य सिडिओ कार्यालय रोबरमा बसेर गरिने तपाईँको निर्णय कार्यान्वयन हुन्छ भन्ने कुरामा त हामी कुनै पनि हामीलाई शङ्का थिएन यो हुँदैन भन्ने कुरामा। तर पनि होइन हरिश यो कार्यान्वयन हुँदैन, त्यो गर्दाखेरि पनि हरिश नाङ्गिन्छ अथवा हरिशले गर्ने अथवा मेडिकल माफियाहरूले गर्ने कुनै पनि अनि यी गतिविधिहरूले हरिश आफै अथवा मेडिकल माफियाहरू आफै नै नाङ्गिन्छन् भन्ने हिसाबले नै हामीले त्यो एउटा सहमति गऱ्यौँ। र अर्को के भन्दाखेरि राज्यको एउटा व्यक्तित्व हामीसँग अगाडि बसिसकेपछि अथवा हाम्रो अभिभावक हामीसँग बसिसकेपछि होइन त्यसलाई सम्मानपूर्वक तरिकाले एउटा निर्णयसहित हामी बाहिर निस्किनुपर्छ भन्ने हिसाबले हामीहरूले एउटा सहमति गऱ्यौँ। तर हामीले सोचे जस्तै, हाम्रो अभिभावकहरूले सोचे जस्तै होइन, यो फेरि पनि माफियाहरूले यसलाई कार्यान्वयन गरेनन् र उनीहरू झन् नाङ्गिए योबाट। अनि तपाईँहरू साथीहरूको सहयोगमा, पत्रकार साथीहरूको सहयोगमा होइन, माफियाहरूले यो कार्यान्वयन नगर्दाखेरि उनीहरूलाई के लागेको थियो, हामी पहिलाको त ढाँटिहाल्छौँ, लुकाइहाल्छौँ, छलिहाल्छौँ र सिद्धिहाल्छ यो भन्ने थियो। तर त्यो हामीले हुन दिएनौँ होइन। यसलाई तपाईँहरूको सहयोगमा अझ उठायौँ र उनीहरूलाई यही उनीहरूको विरुद्धमा यही हतियारलाई हामीले प्रयोग गरेर हानिसके पछाडि उनीहरू अहिले चकनाचुर भएको छन्, अझ नाङ्गिया छन् समाजमा।
किन कार्यान्वयन नभएको होला, तपाईँहरूलाई के लाग्छ, कसरी हेरिरहनु भएको छ?
होइन, यो त अब हिजोसम्म त्यही त हो नि होइन। किन कार्यान्वयन हुँदैन, किन कार्यान्वयन हुँदैन भन्दा पनि राज्यले किन कार्यान्वयन गराउन सक्दैन भन्ने कुरा हो कि। किन राज्यले कार्यान्वयन गराउन सक्दैन? राज्यसँग सेना छ, प्रहरी छ, न्यायालय छ, प्रशासन छ होइन, सबै कुरा हुँदाखेरि पनि राज्यले किन यिनीहरूको अगाडि लम्पसार पर्नुपर्ने? एउटा सामान्य मेडिकल कलेजको सञ्चालक एउटा माफियाले शिक्षा मन्त्रीलाई अनि त्यहाँबाट निकालेर फाल्छु भन्दाखेरि होइन, सामान्य कमसेकम त्यसको विरुद्धमा एउटा केही स्टेटमेन्ट निकाल्नु पर्ने उहाँको एउटा दायित्व होइन, अनि उहाँको कार्यालयको दायित्व होइन। खोइ त चुइक्कसम्म बोल्ने उहाँहरूमा हैसियत छैन। यो के हो यो? अनि यो त मैले के भन्नै पर्दैन क्या, यो त घाम जस्तै छर्लङ्ग छ नि त जनताहरूको, युवाहरूको, विद्यार्थीहरूको अगाडि त। अनि त्यस कारणले गर्दाखेरि सरकारले यो किन लागू भएन भन्दा पनि सरकारले किन यसलाई लागू गराउन सकेन भन्ने प्रश्नमा विद्यार्थीहरूको, जनताको, युवाहरूको, समग्र साथीहरूको चाहिँ यसमा गएर प्रश्न अडिया छ र त्यसको उत्तर पनि फेरि तपाईँ हाम्रै सङ्घर्षले अगाडि ल्याइदिएछ। अनि त्यस कारणले गर्दाखेरि किन लागू भएन भन्दा पनि लागू गराउन सकिएन, सरकारले सकेन, अनि सरकार यो विषयमा लाचार भयो, अनि सरकारले तपाईँको उनीहरूको अगाडि लम्पसार पर्यो भन्ने कुरा
सिडिओसँग, विद्यार्थीसँग, अभिभावकसँग गरिएको छलफल अथवा सहमति कार्यान्वयन हुन सकेन। योभन्दा अगाडि ठ्याक्कै यो जुन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने थियो, सार्वजनिक भएको छैन अझैसम्म, होइन?
छैन।
चितवन मेडिकल कलेजले योभन्दा अगाडि एउटा प्रेस मिट गरेर उहाँहरूले पत्रकारहरूमा के भन्नुभएको थियो भने विद्यार्थीहरूले प्रतिवेदन जुन समयमा सार्वजनिक गर्नुपर्ने थियो अथवा चाहिँ बुझाउनु पर्ने थियो, त्यो प्रतिवेदन हामीमा आइपुगेको छैन, अझै पनि यहाँहरूले बुझाउनु भएको छ कि छैन त्यो थाहा छैन र अझै पनि बुझाइसकेको छैन। त्यही भएर यो सहमति कार्यान्वयनमा चाहिँ विद्यार्थीहरूले नै उल्लङ्घन गरे, सहमति कार्यान्वयन गरेनन् भनेर उल्टै आरोप लगाइरहेको अवस्था छ। यो चाहिँ खास के हो?
त्यही त, यो अचम्म लाग्छ होइन। तपाईँको अस्पताल सञ्चालक म्यानेजिङ डिरेक्टर भन्छन् आफूले आफूलाई होइन, त्यत्रो तपाईँको अरबौँको सम्पत्ति जुन चलाइरहेछन्, अनि यो चलाउने पारा यिनीहरूको त्यो रुन्चे पारा देख्दाखेरि तपाईँ हाँसो उठ्छ कि हामीहरूलाई होइन। हिजोसम्म तपाईँको मालिक बनेर हिँड्ने, हिजोसम्म 2.5 करोडको पजेरोमा विद्यार्थीले नमस्ते गर नमस्ते नफर्काउने मालिकहरू आज तपाईँको विद्यार्थीका कारणले गर्दाखेरि हेर्नु न हामी मर्कामा पऱ्यौँ भन्न आइपुगेका छन् यिनीहरू। अनि यिनीहरू पैसाका लागि जे पनि गर्छन् क्या, यिनीहरू पैसाका लागि तपाईँको आफ्नो सबै कुरा बेच्न तयार हुन्छन्, यिनीहरूले आफ्नो अस्मिता पनि लुटाउँछन् यिनीहरूले आफ्नो पैसाका लागि। कुनै पनि पैसाको लागि यिनीहरू जे कुरा पनि गर्न तयार छन् यिनीहरू। अनि तपाईँको नाक धुलोमा रगड्न, पिचरोमा नाक रगड्न पनि तयार हुन्छन् यिनीहरूले यदि यो पैसा फिर्ता गर्नु पर्दैन। सिएमसीदेखि तपाईँ तल नारायणसम्म तपाईँको नाक रगड्नु पऱ्यो तपाईँहरूले भनेपछि त्यो पनि गर्छन् यिनीहरू। यतिसम्मको हैसियत पनि नभएका मान्छेहरू यिनीहरू। त्यस कारणले गर्दाखेरि यिनीहरूले बोल्ने शब्द त नि आम नेपाली जनताले अनि तपाईँको सुन्दा पनि नसुन्नुहोस् यिनीहरूलाई त। यिनीहरूको विषयमा कोही वकिलले लड्दा पनि नलड्नुहोस्, होइन कुनै पनि न्यायालयले यिनीहरूको विषयमा कुनै फैसला पनि नगर्नुहोस्, यिनीहरूलाई कुनै मर्सी गर्नुपर्ने आवश्यक छैन। यिनीहरू मान्छे नै होइनन्, यिनीहरूलाई बिच चोकमा ल्याएर झुन्डाउनुपर्छ। कुनै यिनीहरूसँग भावना हुँदैन। अनि यिनीहरू कुनै पनि तपाईँको एउटा हार्ट भएको एउटा जीव पनि होइनन्, यिनीहरू निर्जीव हुन् यिनीहरू। त्यस कारणले सिएमसीले के भन्ने भन्ने कुरा होइन कि हरिश्चन्द्र न्यौपानेले के भन्छ भन्ने कुरा होइन। अनि यहाँ त यिनीहरूको माफियाहरूको सञ्जालले के योजना बनाउँदैछ, नेपालको होल तपाईँको स्वास्थ्य क्षेत्रलाई तपाईँको एकदम विकृत बनाउनको लागि, यसलाई धाराशी बनाउनको लागि, अनि यसलाई सिद्ध्याउनको लागि, अनि नेपाललाई फेरि पनि तपाईँको यो होल स्वास्थ्य क्षेत्र नै माफियाको पकडमा राखिराख्नको लागि अनि यिनीहरूले के बोल्छन् भन्ने कुरा हो कि। अनि त्यसका लागि चाहिँ हरिशको यो तपाईँको जुन रुन्चे पारा छ होइन, उनको तपाईँको कहिले के भनेको छ, कहिले के, कहिले विद्यार्थीलाई आरोप लगाउने, कहिले कसलाई आरोप लगाउने, कोहीले हाम्रा कतै बेला चाहिँ हाम्रा व्यक्तिगत कुराहरूलाई ल्याएर अगाडि ल्याउने होइन, यो कुराहरू गरेर उनीहरूले जहाँबाट पनि आफ्नै पैसा जोगाउने कुरा हो यो होइन। हामीहरू त उनीहरूले जे जे गरे त्यो सिडिओ कार्यालयमा थाहा छ नि त, गएर त्यहाँ आधिकारिक त राज्य हो नि त, त्यस कारण त्यहाँ गएर सोधे हुन्छ होइन, हाम्रो अभिभावकसँग सोधे हुन्छ, प्रतिवेदन कसले देखाइन भन्ने कुरा त होइन। तपाईँ हामीले दिएको प्रतिवेदन अनुसार हरिश्चन्द्र न्यौपानेले 56 करोड रुपियाँ फिर्ता र समायोजन गर्नुपर्छ, 22 करोड रुपियाँ फर्स्ट इयर सेकेन्ड इयरको 16वटा ब्याचको समायोजन गर्नुपर्छ, 34 करोड रुपियाँ चाहिँ थर्ड इयर र फोर्थ इयरको फिर्ता गर्नुपर्छ। समायोजन गर्नेवाला चाहिँ उनीहरूले दिए, फिर्ता गर्नुपर्ने पैसा उनीहरूले लुकाए, त्यो फाइलहरू लुकाछन्, तर हामीसँग प्रमाण छ त्यसको त।
होइन। र समायोजन गर्ने पनि उनीहरूले के भन्ने भन्दाखेरि 4 करोड त विभिन्न तपाईँको टपिकमा काट्न मिल्छ, त्यो त हामीले काटिसक्यौँ, बाँकी भएको तपाईँको त्यो 2 लाख जति चाहिँ 4 लाख रुपियाँ चाहिँ काटिसक्यो, अब 2 लाख रुपियाँ बाँकी यो चाहिँ हामी समायोजन गर्छौँ भने यस्तो तपाईँको होइन कुतर्क लिएर आउँछन् कि माफियाहरू भनेपछि। अनि यिनीहरूलाई त तपाईँको कुनै लाज सरम घिन केही छैन, पैसाको लागि कुनै पनि लाज मान्दैनन् क्या यिनीहरू, केही पनि यिनीहरूलाई केही पनि लाग्दैन। त्यस कारणले अनि उनीहरूले भने के भने भन्ने कुनै कसैलाई सुन्न आवश्यकै छैन क्या होइन। जो आएर पनि एक झापड हानेर हिँडे हुन्छ यिनीहरूलाई, यसो अल्छी लाग्यो भने सिएमसीतिर आएर माफियालाई बोलाएर कानका जाली फुट्ने गरेर हानेर गए हुन्छ।
प्रकाशजी, अलिकति जुन त्यो सहमति कार्यान्वयन नहुनुमा विद्यार्थीहरूबाट प्रतिवेदन समयमा पुगेन भन्ने कुरा छ, यसमा चाहिँ खास कारण चाहिँ के हो, किन समयमा पुग्न सकेन त?
होइन, हरिसेले लिएर आउनु पऱ्यो त, होइन, डाकाहरू लिएर आउनु परेन, माफियाहरू लिएर आउनु परेन, आफैले लुगाउने उहाँ तपाईँको। अन्त कोही कहिले मान्छे मरेको छ भन्ने, कहिले उहीँ बिरामी मरेर तपाईँको आफै अस्पताल बन्द गर्ने, कहिले बिरामी मऱ्यो भने आफै अस्पताल तोडफोड गर्ने होइन। तपाईँ डक्टरको तपाईँको उतापट्टि करियर ड्यामेज हुँदासम्म पनि मान्छे मरेको बेलामा राजनीति गरेर बस्ने, अनि त्यसपछि अनि आउँछ त प्रतिवेदन ल्याउनु पऱ्यो नि हरिसेले प्रतिवेदन हामीले लेख्नको लागि त। हाम्रा बाबुआमा रात दिन आएर तपाईँ 10 बजीसम्म बसेको छ उनीहरूको अफिसमा आएर, सिडिओ कार्यालयबाट प्रतिनिधिहरू आएर राति 10 बजीसम्म बसेको छ, शिक्षा कार्यालयबाट आएर बसेको छ। अनि प्रतिवेदन नल्याएर रुन्छ बा उनीहरू, आँसु झार्छन् उनीहरू प्रतिवेदन ल्याऊ भन्दाखेरि रुन्छन् हाम्रो अगाडि, भिडियो छ मसँग त्यसको। अनि त्यसपछि अहिले प्रकाशले दिएन, फलानाले दिएन, विद्यार्थीले दिएन, फलानाले दिएन भनेर हुन्छ। हैसियत छ भने हाम्रो अगाडि आएर बहस गरोस् न हरिशले, हामी उसलाई चुनौती दिन्छौँ यो कुराको।
हजुर, अब यो त रह्यो चितवन मेडिकल कलेजको एउटाको होइन, देशव्यापी रूपमा यहाँहरूको सङ्घर्ष समितिले पनि काम गरिरहेको छ, आन्दोलन गरिरहेको छ। अरू अरू कलेजमा चाहिँ के छ अवस्था? यहाँ विभिन्न ठाउँमा पनि पुगिसक्नु भएको छ यो बिचमा होइन, के छ अरू ठाउँको?
त्यही त हामीहरूले गरिरहेको छौँ। जस्तो नेसनलमा गएर, वीरगन्जमा गएर अहिलेसम्मको बसरुद्दिनको क्यारेक्टर, उसको असली चरित्र होइन, उसको गुन्डा राजलाई हामीले नाङ्गे झार पार्यौँ होइन। वीरगन्जवासी मात्रै होइन कि आम नेपाली जनताले नेसनल मेडिकल कलेजका मालिक बसरुद्दिन अन्सारी एउटा माफिया र गुन्डाभन्दा उनीहरू कुनै औकात छैन भन्ने कुरा बुझिसकेको छ होइन। मलाई मार्न खोज्ने बसरुद्दिनले, मलाई हान्न खोज्ने, इन्डियाबाट गुन्डा लिएर मलाई काट्न खोज्ने, होइन, उसको हैसियत तपाईँको यही त हो, यति मात्रै हो होइन। के तपाईँको साँच्चै गर्ने हो भने ल तपाईँको हामीले डिक्लेयरै गरेर बसरुद्दिनसँग लड्ने हो भने सक्छ बसरुद्दिनले? साँच्चै हामीले पनि हाम्रो सबै कुरा देखाइदिने हो भने सक्छ बसरुद्दिन यहाँ बस्छ नेपालमा? तर कुरा के हो भन्दाखेरि विद्यार्थीका लागि हामीले आज अनि तपाईँको निशस्त्र तरिकाले आवाज उठाएको कुरा हो क्या यो। राज्यलाई सेन्सिटाइज मात्रै गरिरहेको छौँ हामीले यो। अनि तर बसरुद्दिन यही गर्दाखेरि हामीलाई मार्छौँ होइन काट्छौँ भनेर आउँछ भने त्यसको पनि जवाब छ हामीसँग, अनि हामी त्यो पनि डटेर लड्छौँ। र तपाईँको आज जुन मेडिकल कलेजमा पुगेका छौँ, जस्तो हामी युनिभर्समा पुगेका छौँ होइन, सिएमसी नाङ्गिया छ होइन, तपाईँको किस्टमा पुगेका छौँ, जानकीमा पुगेका छौँ, आइएम आफै हामी सरकारी आइएममै गएका छौँ। यो गर्दै गर्दाखेरि जहाँ जहाँ कलेजहरू छन् त्यहाँ त्यहाँ विद्यार्थीकै मौलिकतामा, उनीहरूकै सहजतामा, साथीहरूकै सहजतामा आन्दोलनहरू उठाएका छन् र त्यसले एउटा किसिमको सफलतालाई चुम्ने दिशामा अगाडि बढिरहेछ।
स्वयं देशको नेतृत्व जुन प्रधानमन्त्रीले नै बोलिसकेपछि अहिलेको तपाईँहरूको आन्दोलन विगत 3 महिनादेखि गर्दै आएको आन्दोलन लगभग अहिले यो कुन चरणमा छ जस्तो लाग्छ यहाँलाई? कति?
जित्ने चरणमा छ अब यो, अनि त्यसमा कुनै शङ्कै छैन नि, जित्ने चरणमा छ, हामी जित्छौँ। कसैले पनि त्यो कसैले लुकाएर सत्ताले बल प्रयोग गरेर एकछिन यिनीहरूलाई दबाएर होइन तपाईँको संरक्षण दिन पाइन्छ भन्ने नसोचे हुन्छ, त्यो सम्भवै छैन त्यो।
अब प्रधानमन्त्रीले नै बोलिसकेपछि उहाँहरूले बोलिसकेपछि त कडाइको साथ लागू गर्ने हो नि त, त्यो कार्यान्वयन हुन्छ होइन, त्यसमा कुनै दुई मत छैन। कार्यान्वयन हुनेमा कतिको ढुक्क हुनुहुन्छ?
होइन, प्रधानमन्त्रीले बोलिसकेपछि कार्यान्वयन हुनुपर्छ, होइन भने प्रधानमन्त्री पनि त्यही उपचार किडनी, एउटा किडनीको लागि तपाईँको फेरि पनि अब सबै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्नुभयो, सबै भविष्य देशको स्वास्थ्य नीति नै तपाईँको डामाडोल पार्नतिर जानुभयो भन्ने कुरा हामीले बुझ्न बाध्य हुन्छौँ। होइन भने यतिको प्रधानमन्त्रीले जसले तपाईँको सगरमाथाको काखमा बसेर अपरेसन गर्दै सगरमाथा हेरेर नेपाललाई मेडिकल हब बनाउने भन्ने जुन सोच्नु भएको छ, अनि त्यसलाई साकार पार्नको लागि त बोल्ने मात्रै होइन, होइन, प्रत्येक मेडिकल कलेजमा पुलिस सेना हुलेर यिनको कठालो समातेर खोरमा लगेर घोप्टो पारेर डन्डा हान्नुपर्छ यिनीहरूलाई, अनि त्यहाँसम्म गर्ने हैसियत प्रधानमन्त्रीको हुनुपर्छ।
हुन्छ प्रकाशजी, हामी अन्तिममा छौँ, तर एउटा अर्को विषय पनि थोरै जोड्न चाहन्छु। जुन विद्यार्थीहरूले हरेक विषयमा चाहिँ राष्ट्रियता सरोकारको विषयमा पनि आवाज उठाइरहेको हुन्छ होइन, अहिले भारतले लिपुलेक लिम्पियाधुरा कालोपानीमा चाहिँ मिचेर आफ्नो नक्सा देखाइरहेको यो सबैलाई थाहा छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अनि हामीले गऱ्यौँ नि त यो विषयमा पनि राति कार्यक्रम गऱ्यौँ। हामीले दुईवटा विषय लिएर गऱ्यौँ, एउटा जे डाक्टर गोविन्द केसी जसले मेडिकल शिक्षाको विषयमा, मेडिकल यो तपाईँको सेवाको विषयमा तपाईँको अब 17औँ पटकसम्म अनसन गर्नुभयो, आफ्नो ज्यानलाई नै एउटा खतरामा राखेर भनौँ अथवा ज्यानकै एउटा प्रवाह नगरेर, आफ्नो स्वास्थ्यको प्रवाह नगरेर जे गरिराख्नु भएको छ उहाँको तपाईँ रक्षाका निम्ति र उहाँको तपाईँको एउटा उहाँले उठाएका मागहरू पुरा गरोस् सरकारले भनेर एउटा त्यो सँगै होइन हाम्रो राष्ट्रिय त्योभन्दा पनि अझ माथि होइन, हाम्रो मागभन्दा पनि अझ माथि होइन, हामी पहिला त नेपाली हौँ होइन, हामी हाम्रो नेपाली जुन तपाईँ आइडेन्टिटी, जुन परिचय, जुन एउटा गौरव, जुन स्वाभिमान छ त्यसमा हस्तक्षेप गर्दाखेरि हामी त्यसमा पहिला बोल्छौँ। त्यस कारणले गर्दाखेरि हामी काठमाडौँमा पनि बोल्यौँ यहाँ तपाईँको 24 कोटीबाट पनि बोल्यौँ होइन, लिम्पियाधुरा, लिपुलेक, कालापानीहरू हाम्रो हो, त्यो हाम्रै हुनुपर्छ। राज्यले यसलाई डायलगबाट सक्छ भने सल्भ गरोस् होइन, होइन भने अनि मलाई लाग्दैन कोही नेपाली यो तपाईँको फेरि पनि चुप लागेर बस्छ। यो हाम्रो मात्रै विषय होइन, मेडिकल सेतो एप्रोन लगाएका मान्छेहरू मात्रै विषय होइन कि तपाईँ पत्रकार साथीहरूको पनि हो, सुरक्षाकर्मी साथीहरूको पनि हो, यो सेता एप्रोन लाउनेहरू लिएर बाटोमा हिँड्ने बटुवा सबैको कुरा हो नि त यो त। त्यस कारणले गर्दाखेरि तपाईँले सोध्नै पर्दैन तपाईँहरूले के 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 गर्नुभयो भन्ने विषयमा होइन। हामीहरूले अनि यो जस्तो किसिमको सङ्घर्ष गर्न पनि तयार छौँ यो विषयलाई लिएर, कुनै पनि यसमा कम्प्रोमाइज हुने कुरा नै भएन, त्यो सोच्ने कुरा नै भएन।
हुन्छ, यहाँलाई यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद प्रकाशजी।
धन्यवाद तपाईँलाई पनि।
हस्, यो छोटोमा म बिचमा अलिकति काटेर हाल्छु, एउटा विषय यहीँ छोटो एउटा मात्रै।
हजुर।
यहाँहरूले यो चिकित्सा शिक्षा सङ्घर्ष समितिले आन्दोलन चर्काउँदै गर्दाखेरि सत्तारूढ पार्टी घटक उनीहरूका भातृ सङ्गठन अनि राष्ट्रव्यू विद्यार्थी सङ्गठनले पनि तपाईँहरूलाई बलियो साथ दिएको थियो होइन? मेडिकल यो पैसा फिर्ता र समायोजनको विषयमा विज्ञप्ति निकालेको थियो।
हो
त्यसपछि चाहिँ के भयो? उनीहरूले कतिको चासो दिए? त्यो विज्ञप्ति औपचारिकता मात्रै थियो कि पछिल्लो समय पनि तपाईँहरूलाई सपोर्ट अथवा चाहिँ के छ विद्यार्थी सङ्गठनहरूको साथ सहयोग?
होइन, उहाँहरूले गर्नुहुन्छ गर्नु त, तर अलिक मेलोमेसो नमिले जस्तो गर्नुहुन्छ होइन। तपाईँको घुमाइ फिराइ होइन, तपाईँको के हो त नि भन्ने शङ्का लाग्ने काम गरिदिनुहुन्छ क्या, यो नगर्नुहोस् भन्ने कुरा हो होइन। विद्यार्थी सङ्गठनलाई सिन्डिकेट बुझ्नुहुन्छ उहाँहरूले, आन्दोलन सिन्डिकेटको विषय होइन नि त होइन। आज नेवी सङ्घ या तपाईँको अखिल या अरू एबिसिडी कसैले यो मेरो मैले मात्रै गर्नुपर्छ, हाम्रो मात्रै पावरले गर्न सकिन्छ भन्ने यो अहम त्याग्नुपर्छ विद्यार्थी सङ्गठनहरूले, किनकि युवाहरू आइसकेछन् होइन, युवाहरूले आफ्नो जुन एउटा पहल कदमी लिन सुरु गरिसकेका छन् अनि यसको अगाडि तगारो बन्नु हुँदैन, त्यो सिद्धिने कुरा भन्दा अरू केही पनि हुन सक्दैन। त्यस कारणले गर्दा उहाँले सुरु सुरुमा पहल कदमी एउटा लिनुभयो, त्यसमा पनि विद्यार्थीको शङ्का रह्यो होइन। अझै पनि उहाँहरूले तपाईँको निस्वार्थ ढङ्गले नगर्ने हो भने त्यो कसैले उहाँहरूले एउटा कागजको खोस्टामा लेखिदिएको भरमा सबैले माया गर्नुपर्छ, उहाँहरूप्रति दौगिर्नुपर्छ, उतैतिर हो भन्ने कुरा छैन कि जो ग्राउन्डमा आएर रात दिन सङ्घर्ष गर्छ, जसले सङ्घर्षलाई पहिला सोच्छ त्यो मान्छेलाई नै साथ दिन्छन् जनताहरूले, त्यो मान्छेलाई नै माया गर्छन् र त्यो मान्छेले गरेको सङ्घर्ष नै सफलतातिर पुग्छ भन्ने कुरा हो।
यो मेडिकल कलेजले पटक पटक हामीले हरेक पटकमा चाहिँ प्रेस मिटमा गइरहेका हुन्छौँ होइन, उहाँहरूले चाहिँ पत्रकारहरूमा एउटा गुनासो चाहिँ चितवन मेडिकल कलेजमा मात्रै किन यो आन्दोलन बढी चर्किरहेछ, यहाँ चाहिँ कुनै पनि राजनैतिक अथवा चाहिँ कुनै स्वार्थहरू चाहिँ जोडिएको छ भनेर चाहिँ त्यो तरिकाले डाइरेक्ट नामै नभने पनि होइन, तपाईँ लक्षित अथवा कुनै पनि त्यस्तो खालको सङ्केत देखिन्छ, यसप्रति चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो केही पनि होइन, माफियाको षड्यन्त्र हो यो होइन। तपाईँको सिएमसीमा मात्रै किन हुन्छ, अरूमा किन हुन्न, लाज लाग्दैन तिनीहरूलाई यो कुरा गर्न, अरूमा पनि हुनु हुँदैन भन्ने कुरा गर्ने हो नि तिनीहरूले त, मूर्खहरूले त। अनि यहाँ मात्रै किन हुन्छ, अरूमा किन, यस्तो पनि तर्क हुन्छ। यिनीहरूले त काहीँ पनि हुनु हुँदैन, हामी सुध्रिनुपर्छ होइन। हरिले हिजो यही कुरा भने हो त मलाई, तपाईँको साउनको 25 गते कमसेकम तिमीले यो निर्णय गरेर ल्याउनु पर्यो प्रकाश, मैले चाहिँ तपाईँको अनि यहाँबाट सुरु गर्छु र सबैले पैसा फिर्ता गर्न सुरु हुन्छ भनेर भने होइन। यो कुरा बिर्सेर आज 56 करोड दिन खोज्दा दिनुपर्ने भयो भन्दाखेरि चाहिँ अनि मुद्दै हिँड्ने, अनि त्यस पछाडि अनि यहाँ मात्रै किन हुन्छ, यस्तो तर्क हुन्छ। सबै कहीँ पनि हुनुहुन्न आन्दोलन, कहीँ पनि सङ्घर्ष गर्नु हुँदैन, अनि कहीँ पनि सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। अनि यहाँ होइन अर्कोमा पनि गरिदिए हुन्थ्यो, अर्कोमा पनि गरिदियो हुन्थ्यो, त्यसलाई पनि सिद्धाए हुन्थ्यो, हामी सिद्धाउने हिसाबले गरे होइन नि। अनि हरिशको लागि पनि हाम्रो कुरा के हो, हरिशलाई पनि सिद्धाउने कुरा, सिएमसीलाई सिद्धाउने कुरा छैन। अनि सरकारले उनीहरूको पनि तपाईँको प्रमोसन हुने गरी, उनीहरू पनि बच्ने गरी सरकारले तपाईँ सहयोग गरिदिनुपर्छ। अथवा उनीहरूलाई घाटै लिए लाग्ने भएको भएर उनीहरूलाई चाबी दिया हो भने सरकारले घाटा ल्याएको कुरा त लिनु पऱ्यो त, अनि त्यो लिइदिनुपर्छ, उनीहरूलाई एउटा क्षतिपूर्ति दिएर सरकारले लिनुपर्छ, तर यिनीहरूलाई सिद्धाउनु हुँदैन भन्ने कुरा हो नि त हाम्रो त। अनि त्यसपछि यहाँ कुनै राजनीति दायाँ बायाँ तलमाथि कुरा गर्न आवश्यक छैन। हरिशले भोलि फिर्ता गऱ्यो भने त फुलमाला लगाएर, रातो कार्पेट बिछाएर होइन, बाजा बजाउँदै फेरि सिएमसीमा ल्याइहाल्छन् हामी उनीहरूलाई होइन। आज पो तपाईँको माफियाको जुन क्यारेक्टर छ उनीहरूलाई हामी त्यसलाई हाने हो नि त, डक्टर हरिशलाई हाने होइन हामीले।
हस्,
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।